हामी सक्सेस हुनको लागि उमङ्गता, खुसियाली, सफलता हुनको लागि हामी खुसी हुनुपर्छ, दुखी बनेर काम छैन। हाम्रो सानो अनुहार, निन्याउरो अनुहार, झ्याउलाग्दो अनुहार, पृथ्वीमा म बोझ हो, भार हो, म जिउनुको कुनै अर्थ छैन भन्ने हाम्रो कन्सेप्टमा छ। जसले त्यस्तो सोच्नु भएको छ, जो जहिले स्याड हुनुहुन्छ, उहाँले कहिले पनि सफल चुम्नुहुन्न, उहाँले भविष्यलाई कहिले पनि सेक्योर गर्न सक्नुहुन्न। तर जसको अनुहारमा खुसी छ, जसको अनुहारमा रमाइलो आइरहेछ, एउटा हाँसो आइरहेछ, त्यो हाँसोले सधैँ सफलता चुमिराख्छ। तपाईँ जस्तो सुकै घडीमा पनि हाँस्नुपर्छ, रमाउनुपर्छ, खुसी मान्नुपर्छ। जसको बढी अनुहारमा खुसियाली आउँछ उहाँ छिटो सफल हुने मान्छे हो। जो बढी रिसाउँछ, जसको बढी मन एकदम अनुहार धेरै नराम्रो हुन्छ, साह्रै दिक्कै लाग्दो हुन्छ, के गरौँ के गरौँ हुन्छ, उसलाई देखेपछि हामीलाई शुद्ध बोल्न मन लाग्दैन। उसलाई कसले हेर्ने? जसको बढी अनुहार साह्रै निन्याउरो छ, झोक्राएर बसेको छ, टिसलाग्दो बसेको छ, हजुर भनेको छ, हात जोडेर बसेको छ, उसलाई कसैले हेर्दैन, किनकि काठमाडौँमा सबै मान्छे बिजी छन्। उनीहरूलाई बिचरा तिमी हेर भनेर कसैले पनि टाइम दिँदैन। खुसी हुनुहोस्, तपाईँसँग हात मिलाउन आउँछन्, तपाईँसँग इन्ट्रोडक्सन गर्न आउँछन्, तपाईँ हाँस्नुहोस्, मुसुक्क स्माइलिङ दिनुहोस्, कुरा गर्नुहोस्, आफ्नो इन्ट्रोडक्सन दिनुहोस्, उहाँले तपाईँलाई मजाले हक गरेर कुरा गर्न चाहन्छ। बलेको आगो जसले पनि ताप्छ, यो चलेको चल्ती हो। 8 घन्टा 9 घन्टा 10 घन्टा खटेर महिना 4500 कमाउनेले कति दुःख गरेको छ, 7 पुस्ताको बेइज्जती सहेर काम गर्नु परेको छ, कति टर्चर दिएको छ उसलाई, होइन? घर छिटो जान्छु भन्दाखेरि पाउँदैन, या विभिन्न प्रब्लम आउँछ, उसलाई समस्या छ। सक्सेस हुन त्यति सजिलो कुरा कहाँ हो र, तर मान्छेले त्यसलाई इजिली लिइदिन्छ, जसले गर्दाखेरि छिटो मान्छे के हुन्छ, अनसक्सेसतिर गइहाल्छ। पोजिटिभभन्दा नेगेटिभ छिटो एट्र्याक्टिभ हुन्छ भनिन्छ नि, होइन? हामी सफलतालाई छिटोभन्दा असफलतालाई छिटो क्याच गर्छौँ, जसले गर्दा हामी पछाडि हुन्छौँ। यो चिज यस्तो चिज हो कि हामी एउटा यस्तो रङ्गमञ्चमा अगाडि बढेका छौँ। खुसियाली जसले बढी दिन्छ, जसले एक्टिङ गर्न सक्छ, जसले खुसियाली आफ्नो मनमा जस्तो पीडा भए तापनि, जस्तो टेन्सन भए पनि कमसेकम स्माइल चाहिँ दिन सक्नुहुन्छ, तपाईँले एक्टिङ त गर्न सक्नुहुन्छ। त्यो एक्टिङले तपाईँलाई कति फलिफाप गर्छ। हामी रङ्गमञ्चमा काम गरिरहेको छौँ, हामीले विभिन्न नाटक ड्रामा देखाउनु पर्ला, एक्टिङ गर्नु पर्ला। त्यो ड्रामा तपाईँले आज हाँसेर देखाउनुपर्छ। यदि तपाईँ हाँस्नुभयो भने तपाईँको ड्रामा सफल हुन्छ र तपाईँलाई सबैले माया गर्छन्। र हामी हरेक एक्टिङ गर्नुपर्ने हुँदाखेरि यो दुखी चिजलाई एकदम भित्र लुकाएर हामीले हाँसो प्रस्फुटन गर्न सक्यौँ भने हामी छिटो सफल हुन सक्छौँ। र एउटा वकिल जसले चाहिँ एउटा हत्याकाण्डको बहस गर्नुपर्ने थियो र त्यो हत्याकाण्डको बहस गर्नुको लागि उसले एउटा केही प्रिपरेसन या तयारी गर्नुपर्ने थियो। उसले आफ्नो डकुमेन्टहरू अगाडि राखेर तयारी गर्ने क्रममा चाहिँ एकजना हुलाकी वकिलको बसेको ठाउँमा हुलाकी आउनुभयो र चिठी उहाँलाई दिनुभयो। चिठी सरर पढ्नुभयो, उहाँले चिठी खोल्टीमा राख्नुभयो र उहाँ अदालतमा जानुभयो बहस लड्नको लागि। आफ्नो पक्षको तर्फबाट बहस लड्नको लागि चाहिँ अदालतमा पुगिसकेपछि निकै बहस लम्बा चौडा कुराहरू हुँदै जाँदाखेरि अन्तिममा अदालतमा टाइम सकियो 5 बजे। 5 बज्ने क्रममा चाहिँ न्यायाधीशले चाहिँ टाइम पोस्टपोन गर्नुभयो, आजको बहसलाई भोलि सारिने भनेर घोषणा गर्ने क्रममा चाहिँ वकिलबाट एउटा के विनम्र अनुरोध आयो भने, म तपाईँलाई सबैलाई हात जोडेर विनम्र अनुरोध गर्दछु, यो बहस आजभन्दा 15 दिन पछाडि सारियोस् प्लिज, म रिक्वेस्ट गर्न चाहन्छु, किनकि मेरो घरमा श्रीमतीको डेट भइसकेको छ, म 15 दिन काम सकेर मात्रै यो बहस लड्न आउँछु, प्लिज मेरो लागि 15 दिन टाइम दिनु होला, 2 हप्ता टाइम दिनु होला भनेर रिक्वेस्ट गर्दाखेरि आम व्यक्तिहरू बहस हेर्नको लागि र लड्न लागेका आउने मान्छेहरू जो प्रतिस्पर्धी या भनौँ न विरोधीहरू थिए, उनीहरू पनि एकछिन जिल परे। कस्तो धैर्यता, कस्तो राम्रो अकिल, कामलाई कस्तो रेस्पेक्ट, जबकि आफ्नो श्रीमतीको घरमा डेट भइसक्दा पनि उसले बहस लडिरहेको छ, उसले चिठी पठाएको थियो बिहानै, तर दिउँसो उसले अदालतमा मुद्दा लडिरहेछ। उसले हाँसो दिएर बोल्यो होला, उसले मुस्कान दिएर बोल्यो होला, उसले हरेक चिज लजिकली उसले कुराहरू पेस गर्यो होला, तर त्यहाँ उसको अनुहारमा कहिल्यै पनि उसको श्रीमतीको डेट भएको या भनौँ न मृत्यु भइसकेको अनुहारमा फिलिङ्स कसैले पनि बुझ्न पाएको थिएन। त्यो तरिकाले उसले के गर्यो त, रिक्वेस्ट गर्दाखेरि अदालतले उसलाई पास गरिदियो, ठिक छ, यस्तो घडीमा चाहिँ हामीले पनि हेर्नुपर्छ भनेर 15 दिन पछाडि सारियो। भनेको मतलब हेर्नुहोस्, एउटा सफल व्यक्तिको गुण हो त्यो। सफल व्यक्ति हुनेमा एउटा लागेको त्यो रङ्ग हो। सफल व्यक्तिहरू आत्तिँदैनन्, हडबडाउँदैनन् र ती व्यक्तिहरूमा एकदम धैर्यता हुन्छ। जस्तैसुकै परिस्थितिलाई पनि उनीहरूले के गर्छन् त सामना गर्न सक्छन् र उनीहरू हुन्छन् सक्सेस म्यान। हामी हतारिन्छौँ, हामीलाई पानी परे पनि छटपट्टि लाग्छ, मोबाइल घन्टी बज्ने बित्तिकै क्लासबाट हतारिएर निस्किनुपर्छ। सारा संसारै करोडौँ जहाजै डुब्न लागे जस्तो टाइम सुरु भइसकेको छ, छटपट्टि कति हो कति हो हुन्छ। हामी असफल हुने व्यक्तिहरूबाट धेरैजना हुनुहुन्छ हाम्रो, हामी त्यस्तो मान्छेहरू फेस गर्नुपर्छ। दुःख लाग्छ, के के नै बिजी जस्तो, सारा संसारै हाँक्या जस्तो मान्छे, गरे काम केही पनि होइन। अल्छी तिग्रो स्वादे जिब्रो भन्छ नि, त्यस्तैको जमघट छ कतिपय मान्छेहरू। गर्ने के हो? त्यही भएर मुस्कान पनि हुनुपर्छ, स्माइलिङ, रमाउनु हुनुपर्छ। तपाईँ जति बेला पनि हाँसेर बोल्ने बानी बसाल्नुहोस्, सफलता छिटै हुन्छ। खुसी नै संसारको सम्पत्ति हो। जो मान्छे खुसी हुन सक्दैन उसलाई विभिन्न रोग लाग्न सक्छ। जो मान्छे एउटा हरदम रमाउन सक्दैन, आफ्नो जीवनलाई धिक्कार्दै अगाडि बढ्छ, त्यो मान्छे कहिल्यै पनि अगाडि बढ्न सक्दैन। जसले गर्दा उसमा दुःखहरू अगाडि आउँछ, उसका दुखी जीवनहरू सुरुवात हुन्छ। दुःख पनि एक प्रकारको सरुवा रोग भनेर लेखिया छ त्यहाँ। यो जब दुःखी भावना आउँछ मान्छेमा, जब निराशा आउँछ, नैराश्यताले कहिले पनि अगाडि बढ्न दिँदैन, सफलताको बाटो अवरोध गरिदिन्छ नैराश्यताले। त्यही भएर हामीले सुरुवातमै यहाँ दुखी भन्ने शब्दलाई काटेर फाल्नुपर्छ। दुःखीले मान्छेलाई के गर्दो रहेछ? असफल बनाउँदो रहेछ। सरुवा रोग हो यो, खतरनाक हुन्छ। धेरै मान्छेहरूमा यो छिटो सर्न सक्छ। एउटा मान्छे दुखी भइदिएन, बिचरा है तपाईँ त कठै ऊ पनि लागिहाल्यो, अर्को जमात आउँछ, अर्को जमात आउँछ, त्यसपछि सबै माहौल के हुन्छ बिचरा।